हाम्रो समाजमा म्याक्सिमम् देखिँदैछ होइन। हजुरलाई अझै हाम्रो वरिपरि भएको गतिविधिहरू कसैलाई पनि सरोकार नै छैन कि।
सबैले ठुलै मुद्दाहरूमा बोल्नु छ,
ठुलै मुद्दामा बोल्नु छ होइन, फेसबुकको वालमा विरोध गर्नु छ, एकदमै ग्राउन्ड लेभलबाट यो किन भइरहेछ भनेर कोही पनि चासो राख्न आफ्नो जनप्रतिनिधिको उहाँ पुग्नै हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यो त हाम्रो विषय हो, हामीले आफ्नो समाज आफै बनाउनु छ होइन, हो कि होइन?
त्यो समयमा खबरदारी नगर्ने, त्यसपछि एउटा दिगदारीपन मात्रै युथहरूले राख्ने जस्तो स्थिति
ओ केही भएन, केही गर्न सकेन। उहाँहरू पनि त हाम्रै मान्छे त हो नि होइन।
हो। हामीले जितेर चिनेर पठाएको त हो नि होइन?
हो, चुनेर पठाएको हाम्रै दाजुभाइ इष्टमित्रै कतिजना हुनुहुन्छ होला होइन। त्यो कुरा त हामीले उहाँहरूलाई एज अ बसेर सरसल्लाह गरेर पनि त त्यसको के हुन्छ सोल्युसन निकाल्न सक्छौँ नि त होइन। सबै कुरा विरोध गरेर मात्रै हुने होइन नि हजुरको होइन।
हो, केही कुरा विरोध पनि गर्नु पर्यो, केही समाधान पनि गर्नु पर्यो, हरेक दुइटै पाटोहरू।
हो, समाधान। तर मलाई लाग्छ विरोधभन्दा समाधान कन्क्लुजनतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
यो पछिल्लो समय कम छ हाम्रोमा,
हो, तर हामीमा चाहिँ कस्तो भने विरोधै गर्ने मात्रै ऊ भयो नि त। अब सबै अब हजुरको अब के हुनु हुँदैन, एउटा सरकार चलाइरहेको हुन्छ, अर्को चाहिँ रोडमा विरोध गरेर आउँछ, त्यो होइन। छलफलबाट पनि हुनसक्छ नि कतिपय कुराहरू।
बहस विमर्शहरू गर्नु पर्यो, छलफल गरेर त्यसलाई निष्कर्षमा निकाल्नु पर्यो भन्ने एउटा टोल हुन्छ, टोलमा कत्रो न हुन्छ होइन, एउटा सानो एउटा बाटो आइरहेको हुन्छ, कसैलाई त्यो बाटो कस्तो बनिरहेछ, त्यो बाटोमा कति बजेट आछ,
हो, गर्नु पर्यो, निकर्ष। हो, अब चासै हुँदैन, चासै हुँदैन मान्छेहरूलाई।
त्यो चासै नराख्ने स्थिति रह्यो है।
कुन लेभलको इट्टा युज भइरहेछ, कुन हिसाबको हाम्रो गिट्टी रोडा एभ्रिथिङ नि हजुरको जे जे युज हुन्छ, अलकत्रादेखि लिएर त्यो कसैलाई पनि मतलब छैन कि। हामीले अब हेर्नुपर्ने कुरा नै त्यही हो कि।
त्यो बाटो बिग्रेपछि मात्रै अनि याद आउँछ, अनि गाली सुरु हुन्छ होइन।
ओ अब त्यो बनाएको 2-4 महिनामा भत्किन थाल्छ, अनि त्यो गरेर त कामै छैन नि। हामीले त जे गर्नुपर्ने हो सुरुमा बन्ने बेला नै गर्नु पर्यो, सुरुमै राख्नु पर्यो सरोकार।
सरोकार सुरुमै राख्नुपर्छ भन्न मिल्यो नि होइन। जस्तो जसलाई सरोकार राख्न मिल्छ, जसले सरोकार राख्नुपर्छ भन्ने बोध गरेको छ, उसले चाहिँ आबद्ध हुन मिल्छ।
हजुर हजुर, मिल्छ, पर्छ, हो, मिल्छ मिल्छ मिल्छ।
एउटा यो ध्येय भएको मान्छेले।
जुनसुकै सङ्गठन या पार्टीको भए पनि, तर सुरुमा त हामीले आफ्नो समाज बनाउनु पर्यो नि। हामीले आफ्नै समाज बनाउन सकिरहेको छैनौँ। अब धेरै लामो कुरा नै के गर्नु छ र है। आफ्नै यो सेरोफेरो कस्तो भइसक्यो, कस्तो थियो धनगढी, कस्तो दिन प्रतिदिन दिन प्रतिदिन झन् झन् तल खस्किया जस्तो मलाई महसुस हुन्छ। सबै यो बाटो बनेर मात्रै, यो सहरीकरण भएर मात्रै, सबै विकास भएर मात्रै त मान्छेको डेभलप हुँदैन नि त।
आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। प्रविधिबाट साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। आज पनि हामी तपाईँहरूसँग 8:30 देखि 9:30 बिचको एक घन्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्जको मार्फत र दिनेश खबरको अफिसियल फेसबुक मार्फत हामी लाइभ हुनेछौँ। त्यसै गरेर हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि तपाईँहरू यो कार्यक्रम लाइभ सुन्न सक्नुहुन्छ संसारभरि नै। हामी हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँहरूको माझमा हुन्छौँ, तपाईँको बिहानीसँग जोडिएका हुन्छौँ। आज शनिबारको दिन पनि हामी तपाईँहरूसँग उपस्थित छौँ। समाजमा काम गरिरहेका, समाजलाई एउटा दृष्टिकोणले हेरिरहेका र समाजलाई केही परिवर्तन गर्ने बौद्धिक व्यक्तित्वहरू, समाजसेवीहरू र समाजका एउटा वर्ग जसले समाज उत्थानको लागि चाहिँ काम गरिरहेको हुन्छ, उनीहरूसँगको कुराकानी हामी गरिरहेका हुन्छौँ। आज पनि त्यो कुरालाई निरन्तरता दिन्छौँ। हामी सबै समाजमा बस्छौँ, हाम्रा आफ्ना आफ्ना किसिमका आवश्यकताहरू छन्। केही कुरा हामी समाजलाई दिन्छौँ, केही कुरा समाजले हामीलाई दिन्छ र समाज यसरी नै चलिरहेको हुन्छ र हामी मिलेर नै समाज बन्ने भावनाले हाम्रो सबैको आफ्नो किसिमको रेस्पोन्सिबिलिटी, आफ्ना किसिमका दायित्वहरू छन्। हामी कोही त्यसलाई अझ बढी महत्त्वका साथ पुरा गर्ने प्रयास गर्छौँ त कसैलाई का लागि त्यो दोस्रो प्राथमिकतामा रहन्छ। पछिल्लो समय हामीले धेरै सुन्यौँ, समाज जे क्रियाकलापहरूमा अग्रसर भएका व्यक्तिहरूलाई धेरैसँग हामीले त्यो किसिमको बुझ्ने प्रयास तपाईँ हामीले सबैले गऱ्यौँ होला, तर पनि एक किसिमको जो फरकपन हुनुपर्थ्यो त्यो बिस्तारै कम हुँदै गएको हो कि भन्ने सबैमा त्यो अनुभूति, त्यो भान हुने गरेको छ। तर सँगै यो पनि छ कि जसरी एउटा समाजप्रति युवाहरूको चिन्तनहरू बढ्दै गइरहेको स्थिति छ, समाजलाई एउटा मार्ग दिनुपर्छ भन्ने चिन्तन युवाहरूमा बढ्दै गइरहेको स्थिति छ। यसै चिन्तनलाई लिएर एकजना युवा धनगढीमा पनि तपाईँहरूले सायद धेरैले नाम सुन्नुभएको होला, आज उहाँ हामीसँग अतिथि हुनुहुनेछ र उहाँको विषयमा मैले ढिला नगरिकन तपाईँहरूलाई जानकारी दिनुपर्ने हुन्छ। आज हामीसँग अहिले अगाडि मैले ब्याकग्राउन्डमा भने जस्तै यी विषयवस्तुहरूमा कुराकानी गर्नका लागि को उपस्थित हुनुहुन्छ त? हामीसँग आज उपस्थित हुनुहुन्छ रचित शाहजी। उहाँ राष्ट्रिय सरोकार मन्च कैलालीको अध्यक्ष हुनुहुन्छ र यो राष्ट्रिय सरोकार मन्च तपाईँले सुनेको नाम पनि हुनसक्छ। जसै गरेर यो सुन्नु भएको छैन भने पनि रोयल कोलाबोरेटिभ यदि धनगढी वरिपरि हुनुहुन्छ भने तपाईँले सुन्नुभएको नाम हो, त्यसमा पनि उहाँको आबद्धता थियो। र पछिल्लो समय हामीले जसरी कोरोना महामारीलाई एक किसिमले भोग्नु पर्यो, एक किसिमको त्यसको प्रभाव हामीले भोग्यौँ जीवनमा अर्थात् हाम्रो समाजमा, त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई समाधान गर्न, त्यसलाई चाहिँ केही राहत महसुस गराउन, आम समाजलाई अगाडि बढाउन त्यही बेलामा पनि अगाडि बढ्नुपर्छ भनेर रोयल कोलाबोरेटिभले विभिन्न कामहरू चाहिँ गरेको थियो। र ती काम कारबाहीहरूको विषयमा र यी जो अहिले मैले भने राष्ट्रिय सरोकार मन्च, रोयल कोलाबोरेटिभ जस्ता संस्थाहरूमा उहाँको आबद्धता कसरी हुन पुग्यो, उहाँ को हुनुहुन्छ र आगामी उहाँहरूका प्लानहरू, कार्यक्रमहरू के के छन् त, यो विषयमा आज उहाँसँग कुराकानी गर्नेछौँ। अनुभूति समेटिएको कार्यक्रम आजको हुनेछ। र यदि तपाईँको पनि कुनै प्रश्न, जिज्ञासा, चासो रह्यो भने हामी पक्कै पनि 091410216 को बाटोबाट तपाईँको फोन कल अन्तिम अन्तिमतिर लिएर त्यसलाई मेट्ने समेट्ने प्रयास गर्ने नै छौँ भने त्यसै गरेर चाहिँ फेसबुक लाइभ हेरिरहनु भएको तपाईँले फेसबुक लाइभ बढीभन्दा बढी सेयर गरेर आफ्नो प्रतिक्रियाहरू राख्नुभयो र केही प्रश्न, जिज्ञासा जो कार्यक्रमको विषयवस्तु बन्नुपर्छ भन्ने तपाईँले लागेको छ त्यो राख्नुभयो भने पक्कै पनि हामी त्यसलाई पनि कार्यक्रममा छलफलको पाटो बनाउने नै छौँ। ढिला नगरिकन आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहे। रचित दाई, स्वागत छ कार्यक्रममा, नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ होला?
आराम।
अब तपाईँको परिचय केही त मैले भने पनि होइन, थोरै अब यो बाहेक पनि तपाईँको हुर्काइ होइन, तपाईँको पढाइ, यो विषयमा थोरै कुराकानी गर्न चाहे, कताबाट कसरी सुरु भयो?
हजुर। मेरो नमस्ते सबैलाई। मेरो नाम चाहिँ रचित शाह। मेरो बसाइ चाहिँ उपनगर महानगरपालिका वडा नम्बर 13 राजपुरमा हो। अब म हुर्केको पनि यहीँ, जन्मिएको पनि यहीँ, सबै कुरा यहीँ नै हो, धनगढीमै हो होइन।
धनगढीसँग एक किसिमको भनौँ एट्याचमेन्ट छ।
एट्याचमेन्ट, बेग्लै एट्याचमेन्ट छ होइन।
जस्तो यो सामाजिक कार्यहरू उसरी होइन, कति सुन्दर छ नि होइन, सामाजिक कार्य गर्न पायो भने त एक किसिमको फरकै अनुभूतिहरू हामीभित्र आउँछ, जाग्छ।
छ छ।
र सबैले सामाजिक सेवालाई एउटा भनौँ न पहिलो प्यासन बनाएर गर्न सक्ने सबैसँग त्यो किसिमको तागत भनौँ न त्यो हुँदैन, त्यो तपाईँमा देखियो होइन, अरू साथीहरू भनौँ तपाईँको टिममा त्यो देखियो पनि, एउटा कुनै न कुनै केही उत्प्रेरणाले त अब यतातिर डोरिने त भयो नै।
हुँदैन। हो। म फेरि सानोदेखि नै मलाई आफ्नो वरिपरि भएको गतिविधिमा चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने होइन, सानैदेखि नै। अब त्यही क्रममा गर्दा गर्दै अब के नै अब ठ्याक्क त्यति बेला हजुरको कोभिड आइदियो होइन, एकदमै महामारी थियो नि त। त्यो टाइममा चाहिँ अब हाम्रो यो रोयल कोलाबोरेटिभ भन्ने यसको हाम्रो फाउन्डर अध्यक्ष चाहिँ हाम्रो गजेन्द्र शाहीजी हुनुहुन्छ होइन। उहाँबाट नै, उहाँ नै हो हाम्रो आइडियल पर्सन होइन। उहाँबाट नै हामी सबै कुरा जोडिन पुगेदेखि सबै कुरा गर्नदेखि सबै कुरा उहाँबाट नै सिकेको हो हामीले चाहिँ होइन। उहाँ चाहिँ अहिले नेप्लिसङ्घ क्षेत्र नम्बर 5 सभापति पनि हुनुहुन्छ। अब सबै कुराहरू उहीँबाट गर्दा गर्दै फर्स्ट टाइम उहाँ चाहिँ भन्सारमा खाना खुवाउँदै हुनुहुन्थ्यो, फोनमा कुरा हुँदा हुँदै बोलाउनु भयो, यहाँ यस्तो यस्तो गर्दैछु के छ भन्दाखेरि अब हामीलाई त चासोको विषय होइन, कि अब बाटो हुनसक्छ भने गरौँ न, लागौँ न भन्ने किसिमको सोच भए मान्छे होइन।
केही
ल जाउँ त, कोही अगाडि बढ्दैछ भने हाम्रो त पुस गर्ने काम त हो नि होइन।
हो हो,
त्यो सिलसिलामा जाँदा जाँदा इङ्गेज भइयो, 2 महिना जस्तो नाकामा बसेर सुरुको भेरिएन्टमा चाहिँ हजुरको एकदमै खतम थियो नि त अवस्था।
त्यही त विदेशबाट आएकोहरूलाई त अब यस्तो बिचल्ली नि होइन।
नाकामा चाहिँ हजुरको होइन एकदमै नाजुक थियो अवस्था, के खाने भोक भोकै मान्छेहरू 10-15 दिनसम्म भोक भोकै भएर पनि आउँदै थियो नि त त्यो टाइममा चाहिँ।
हो हो हो।
त्यो गर्दा गर्दै फर्स्ट भेरिएन्ट सकियो अनि हामी काठमाडौँतिर गएका थियौँ। त्यहाँ चाहिँ ठ्याक्क दोस्रो चरणको ऊ भयो, लकडाउन भयो।
दोस्रो चरणको लकडाउन।
त्यो लकडाउन हुँदाखेरि काठमाडौँ हामीले रत्न पार्कदेखि सिन्धुपाल्चोकमा बाढी पहिरो गयो, त्यहाँ पनि गयौँ। सबै हाम्रो टिम मेम्बर अब 15-20 जना थियौँ, सबै साथीहरू होइन, दाजुभाइ सबै थियौँ। त्यो हिसाबले गर्दा गर्दै सबै कुरा चाह्यो भने चाहिँ सबै कुरा सम्भव छ भन्न चाहन्छु म सबैलाई।
त्यो कुरा तपाईँको यो एउटा भनौँ न 2 वर्ष जति अब यो हुन लागिसक्यो होइन, यो जोड्नेले चाहिँ प्रमाणित गरिदियो होइन।
2 वर्ष भयो गरेको।
जस्तो यो अनुभूति हुन्छ नि, यो काम गर्ने एउटा चाहेको काम फेरि सबैले हामीले चाहेर पनि गर्न सक्दैनौँ कि, कस्तो त्यो स्थिति हुँदैन नि त होइन।
सक्दैन सक्दैन। हो।
मैले अब समाजसेवा गर्छु भन्ने जस्तो मानौँ होइन,
मैले पनि त्यो कुराहरू पहिला सोचेको थिएन मबाट त्यो कुराहरू हुन्छ होला भनेर।
सो
तर अगाडिको हाम्रो जुन पिलर हुनुहुन्थ्यो, उहाँ नै मजबुत हुनुहुन्थ्यो कि उहाँले त हो नि हामीलाई लिड हो त, लिडरमा भर पर्ने कुरा हो।
हो, एउटा लिडरमा लिडरसिप,
उहाँको जोस जागर देख्दाखेरि आफूलाई पनि जोस आउँछ कि।
त्यो जोस जागरले भनौँ अहिले यसरी चाहिँ यो क्षेत्रसम्म एउटा समाजसेवाको अनुभूति बटुल्न सक्नुभयो। जस्तो खुसी भन्ने कुरा त चाहेको कुरा होइन, गर्न पायो भने त भइहाल्छ नि होइन, व्यावसायिकतिर पनि तपाईँ आबद्ध हुनुहुन्छ, यो विषयमा अझ हामी कुराकानी गर्दै गरौँला।
भइहाल्छ भइहाल्छ।
जस्तो यो अब यो तपाईँले भनिसक्नुभयो रोयल कोलाबोरेटिभको इतिहासको विषयमा, र पछिल्लो समय तपाईँ राष्ट्रिय सरोकार मञ्चको पनि तपाईँ भनौँ कैलाली अध्यक्ष हुनुभएको छ, सबभन्दा पहिला त बधाई छ।
हो हो, त्यो उहाँबाट त्यो कुरा पनि फेरि मैले अब आफ्नै साथीभाइ सबै पार्टीमा लागेको साथीभाइबाट आबद्ध भएका साथीभाइबाट यो सिक्दा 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 सिक्दै म पनि अब के गर्नुपर्छ भन्दाखेरि अब कहाँबाट गर्ने त, पार्टीमा बसेर त अब माथिको मान्छे आफ्नै पार्टीलाई पनि त गलत भन्न मिल्दैन व्यक्ति होइन, कतिपय कुराहरू त्यस्तो पनि त छ नि। हाम्रै साथीभाइहरू सबै कुरामा इङ्गेज भइराख्नु भएको छ, हुँदाहुँदै पनि काहीँ के गलत भइरहेछ भन्दाखेरि पनि उहाँहरू आफ्नै जनप्रतिनिधिहरूको गलत तपाईँले गलत गरिराख्नु भएको छ है भनेर आवाज उठाउन सकिराख्नु भएको छैन होइन। त्यो कुरा मैले सिक्दै जाँदा सब म अब सिक्ने क्रममा छु होइन, सिक्दैछु, सिकाउने कोसिसमा छु होइन। यही नै हो हाम्रो अभियान राष्ट्रिय सरोकार मञ्च भन्नाले होइन हजुरको। अब त्यहाँबाट सिक्दा सिक्दै अब उहाँहरू चाहिँ अब कतिपय कुराहरू त अब आफ्नै मान्छेले गलत गरिरहेको छु भने गलत गरिरहेको छु भनेर भन्न सक्नु हुँदैन। त्यहाँबाट सिक्दा सिक्दै नै म यो सरोकार मञ्चमा हुन पुगेको
राष्ट्रिय सरोकार मञ्चमा पनि आबद्ध हुनुभयो र अहिले एउटा किसिमको नेतृत्व पनि प्राप्त गर्नुभएको छ।
गरिरहेको छु।
जस्तो अब जस्तो रोयल कोलाबोरेटिभसँग हुँदाखेरिमाको तपाईँको एउटा भनौँ अनुभवहरू सुन्यौँ, काठमाडौँमादेखि लिएर तपाईँको खाना खुवाउने होइन, धनगढीमा पनि खाना खुवाउनु भयो होइन, जस्तो त्यसपछि देश विदेशमा पनि तपाईँको यो समय समयमा सुनिन्थ्यो तपाईँहरूले एक किसिमको नेपालीहरूलाई कसरी वातावरण मिलाउन सकिन्छ नेपाल आउने र सहजता कसरी चाहिँ दिलाउन सकिन्छ भन्ने त्यो प्रयास भयो, त्यसमा एक तहसम्म तपाईँहरू सफल पनि हुनुभयो।
हजुर, काठमाडौँ हो।
जस्तो यो राष्ट्रिय सरोकार मञ्चमै फेरि जोडिन चाहेँ यहाँबाट मैले एउटा राम्रो कुरा मलाई एउटा छुने कुरा तपाईँले गर्नुभयो कि जस्तो हामी भनौँ अधिकांश युथहरू कुनै न कुनै पोलिटिकल पार्टीसँग जोडिएको छ।
हजुर, सबै आबद्धै छ। मैले पनि भुलचुकमा अब मेरो विगत पनि कुनै पार्टीसँग उ थियो होला, तर मैले साधारण सदस्य पनि कुनै पार्टीको लिएको छैन होइन। तर साथीभाइको उमा चाहिँ नाइ नभनिकन सबैको त विचारहरू त बुझ्नु पऱ्यो नि हामीले होइन। यही बिचमा बसिरहेको छौँ हामीले होइन। खै त यो युवाहरूको विचार बुझ्नु भएको छैन नि त, कहीँ पनि छैन होइन। प्रोत्साहनै कसैले गर्नु भएको छैन होइन। हामीले त्यत्रो गर्दाखेरि पनि एप्रिसिएट त गर्नु पऱ्यो नि होइन। त्यो नै ठुलो कुरा हो नि त अहिलेको लागि होइन।
जस्तो यो राष्ट्रिय सरोकार मञ्च कुनै दलसँग आबद्ध संस्था होइन, होइन?
छैन छैन छैन, यो चाहिँ हजुरको लुज फोरम हो, यो आफैमा एउटा अभियान हो होइन।
र
हामीले आफ्नो ग्राउन्ड लेभलबाट कसरी समाज बनाउन सक्छौँ भन्ने एउटा अभियान मात्रै हो होइन। जो हजुर पनि आएर जोडिन सक्नुहुन्छ, जसलाई पनि अधिकार छ कि राष्ट्रिय एउटा हाम्रो वरिपरि हुन गइरहेको जति पनि गलत सही गतिविधिहरू छ त्यसलाई सरोकार राख्ने यो एउटा मञ्च मात्रै हो, राष्ट्रिय सरोकार मञ्च।
हरेक दलसँग आबद्धता, जुनसुकै दलसँग आबद्ध भएको मान्छे भए पनि राष्ट्रिय सरोकार मञ्चमा आउन मिल्यो, जोडिन मिल्यो र क्रियाकलापहरू
भाइ मिल्यो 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 मिल्यो, एउटा इच्छा चाहना म केही गर्छु भन्ने व्यक्ति चाहिँ आएर जोडिन मिल्यो।
मिल्यो। जस्तो अब यो अहिले गरिरहेको कामहरू, जस्तो यो उद्देश्य त यो भयो नै, उद्देश्य त तपाईँले प्रष्टै तरिकाले भन्न सक्नुभयो होइन, भन्नु पनि भयो र राष्ट्रिय सरोकार मञ्चको उसै चासो राख्ने मान्छेले पहिले पनि खोज गरेर हेरिरहेको हुनसक्छ, उद्देश्य यही हो भन्न मिल्यो।
हो।
जस्तो अब तपाईँहरूको अब आगामी हामी यो चाहिँ गर्नुपर्छ, यो चाहिँ अहिले समाजको आवश्यकता छ भन्ने त्यस्तो केही बोध भएर तपाईँहरूले गर्ने भन्ने केही त्यस्तो सोच प्लान बनाउनु भएको छ?
अब जति पनि हाम्रो वरिपरि भएका गतिविधिहरू भइराखेका छन्, विकास हुन् कि विनाश हुन् होइन, केही न केही गतिविधिहरू हाम्रो चारैतिर भइरहेछ। त्यसमा चाहिँ हजुरको गलतलाई गलत सहीलाई सही भन्ने चाहिँ राष्ट्रिय सरोकार मञ्चको अभियान नै हो।
र त्यही गर्नु पनि हुन्छ तपाईँहरू, किनकि समाजको हामी अघि सुरुवात कार्यक्रममा भने जस्तो कुनै न कुनै तरिकाले हामी समाजसँग प्रत्यक्ष अप्रत्यक्षमा जोडिरहेका हुन्छौँ, त्यहाँ समस्याहरू हुन्छन्, ती समस्याहरूलाई समाधान गर्नका लागि जुन त्यो समाजसँग आबद्ध छ त्यही मान्छेले आवाज उठाउनुपर्छ र जस्तो पर्छ र त्यसलाई समाधानको लागि
हुन्छ, त्यही गर्छौँ हामी। हो, हुन्छन्, आवाज उठाउनु पनि पर्छ। तर कसैले राम्रो काम गर्नु भएको छ भने त्यो हामी एप्रिसिएट पनि गर्छौँ।
एप्रिसिएट पनि गर्नु पर्यो, किनकि त्यसले त्यो एउटा सचेत युवाको
हो, म्यासेज पनि दिन्छ हो।
जस्तो अब एउटा भनौँ समग्र रूपमा तपाईँहरू युवा क्षेत्रमा अब किनकि सबै युवा नै जोडिने किसिमको प्लेटफर्म नै हो यो, भनेपछि अहिले पछिल्लो समयको युवाहरूको अवस्था स्थिति तपाईँ आफ्नो आफ्नो नजरले हेर्दाखेरिमा जस्तो तपाईँको जस्तै आफ्नै जस्तो सोच भएकोहरू बढी भेट्नुहुन्छ कि होइन, थोरै अब यो तपाईँको यो थोरै छायामा पर्या यो सोच के पाउनुहुन्छ?
के छ भन्दाखेरि आधीभन्दा बढी चाहिँ सबै सङ्गठनमा आबद्ध हुनुहुन्छ होइन, साथीभाइ सबै कुरा। तर अब अहिले पछिल्लो जेनेरेसन त मलाई लाग्छ लगभगै ड्रगमै फसिसकेको अवस्था छ जस्तो लाग्छ। यो हाम्रो परिवेश, हाम्रो यो हाम्रो धनगढीको वरिपरि हेर्दाखेरि चाहिँ होइन, अबको जेनेरेसन चाहिँ हजुरको अब हाम्रो जेनेरेसनसम्म चाहिँ जे भए पनि के गर्नुपर्छ भन्ने सोच भएका साथीभाइहरू धेरै छन्। तर अब पछिल्लो जेनेरेसनलाई चाहिँ अब हामीले के म्यासेज दिन सक्छौँ भन्ने कुरामा निर्भर छ कि होइन। हामीले पनि त के कुरा पछाडिको युथहरूलाई दिन सक्नु पर्यो नि त होइन। सबै कुरा आफूले मात्र सिकेर भएन होइन।
त्यो जेनेरेसनको ग्याप भयो अर्थात् पुस्ताको ग्याप भयो भनेपछि चाहिँ पछिको पुस्ता बिग्रिन्छ भन्ने होइन, यो कुरा अहिले देखिँदै पनि छ भन्न खोज्नु भएको।
जेनेरेसन ग्याप भयो सबै अब हजुरको हो छ छ छ छ हाम्रो समाजमा म्याक्सिमम् देखिँदैछ होइन। हजुरलाई अझै हाम्रो वरिपरि भएको गतिविधिहरू कसैलाई पनि सरोकार नै छैन कि।
सबैले ठुलै मुद्दाहरूमा बोल्नु छ,
ठुलै मुद्दामा बोल्नु छ होइन, फेसबुकको वालमा विरोध गर्नु छ, एकदमै ग्राउन्ड लेभलबाट यो किन भइरहेछ भनेर कोही पनि चासो राख्न आफ्नो जनप्रतिनिधिको उहाँ पुग्नै हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यो त हाम्रो विषय हो, हामीले आफ्नो समाज आफै बनाउनु छ होइन, हो कि होइन?
त्यो समयमा खबरदारी नगर्ने, त्यसपछि एउटा दिगदारीपन मात्रै युथहरूले राख्ने जस्तो स्थिति
ओ केही भएन, केही गर्न सकेन। उहाँहरू पनि त हाम्रै मान्छे त हो नि होइन।
हो। हामीले जितेर चिनेर पठाएको त हो नि होइन।
हो, चुनेर पठाएको हाम्रै दाजुभाइ इष्टमित्रै कतिजना हुनुहुन्छ होला होइन। त्यो कुरा त हामीले उहाँहरूलाई एज अ बसेर सरसल्लाह गरेर पनि त त्यसको के हुन्छ सोल्युसन निकाल्न सक्छौँ नि त होइन। सबै कुरा विरोध गरेर मात्रै हुने होइन नि हजुरको होइन।
हो, केही कुरा विरोध पनि गर्नु पर्यो, केही समाधान पनि गर्नु पर्यो, हरेक दुइटै पाटोहरू
हो, समाधान। तर मलाई लाग्छ विरोधभन्दा समाधान कन्क्लुजनतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
यो पछिल्लो समय कम छ हाम्रोमा।
हो, तर हामीमा चाहिँ कस्तो भने विरोधै गर्ने मात्रै ऊ भयो नि त। अब सबै अब हजुरको अब के हुनु हुँदैन, एउटा एउटा सरकार चलाइरहेको हुन्छ, अर्को चाहिँ रोडमा विरोध गरेर आउँछ, त्यो होइन। छलफलबाट पनि हुनसक्छ नि कतिपय कुराहरू।
बहस विमर्शहरू गर्नु पर्यो, छलफल गरेर त्यसलाई निष्कर्षमा निकाल्नु पर्यो भन्ने तपाईँहरूको एउटा भित्री बुझाइ हो।
हो, गर्नु पर्यो, निकर्ष हो हो बुझाइ
जस्तो अब दुई संस्थाहरूमा आबद्ध हुनुहुन्छ होइन, एउटा अब यो फेरि किनकि सम्बन्धित निकाय, किनकि हामी तपाईँहरूले चुनेर प्रतिनिधिहरू बनाउन्छौँ होइन, त्यो अहिले त फेरि सरकारहरू पनि दुई तिनवटा लेयरमा चाहिँ सरकारहरू छ
हो छ। फेरि म राजनीति पनि जिरो हो।
होइन।
फेरि यो सिक्दा सिक्दै नै म सिक्दा सिक्दै सिक्ने क्रममा नै म राष्ट्रिय सरोकार मञ्चमा गएर आबद्ध भएको हो। मबाट पनि पहिला गएका दिनहरूमा भुलचुक भएको थियो होला होइन। अब मैले आफ्नो गल्तीहरू त सुधार्दै जानु पऱ्यो नि त होइन।
रियलाइजेसन गर्दै
अब गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती त गर्नु भएन होइन। त्यो सुधार्ने क्रममा म गएर राष्ट्रिय सरोकार मञ्चमा आबद्ध भएको हो। यसको चाहिँ संस्थापक संयोजक चाहिँ हाम्रो प्रभञ्जन बहादुर सिंह, अहिले चाहिँ बेग्र बेतनाथ योगी भएर खप्तड बसिराख्नु भएको छ, उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ अब सन्यासी भइसकेपछि यो चाहिँ अब
ह्यान्डओभर हुनु पऱ्यो कसैमा भन्ने।
भएन। पछि अब यो समय चाहिँ अहिले चाहिँ केन्द्रीय अध्यक्ष सोम विक्रम सिंह हुनुहुन्छ होइन। उहाँको नेतृत्वमा हामी अब सबै कुरा कि गरौँ न, आफ्नो वरिपरि चासो राखौँ न, चासोको विषय बनाऊँ। हामी त हाम्रो समाज एक्टिभ बनाउनु छ, हामी एक्टिभ भएर भएन कि हाम्रो वरिपरि भएको मान्छेहरू कति मान्छेहरू त ए भन्नुहुन्छ, घर गएर सुत्नुहुन्छ होइन, कि मतलबै छैन कि भोलि त हाम्रै पुस्ताले दुःख पाउने हो नि त होइन।
हो
हामीभन्दा नि नेक्स्ट जेनेरेसन छ होइन। हामी त भर्खरै अब के सिक्दैछौँ, धेरै कुरा सिक्न पनि बाँकी छ हामीले होइन।
हो,
अब सिक्ने क्रममा अब केही न केही गर्नुपर्छ भनेर मलाई चासो भएर चाहिँ म राष्ट्रिय सरोकार मञ्चमा चाहिँ आबद्ध भएको
आबद्ध हुनुभएको छ। उसै पनि होइन, जस्तो नामै पनि राष्ट्रिय सरोकार मन्च छ, सरोकार राख्नुपर्ने विषय त एउटा सानो एउटा भनौँ घरको त्यो भान्सा कसरी मिलाउनेदेखि लिएर एउटा समाजको त्यो अब यो आकार कसरी हामी मिलेर जाने भन्नेसम्मका सबै विषय वस्तुहरू त हरेकका लागि सरोकारका विषयहरू हुन्।
हो। हुन्
हामी योभन्दा पनि अझ पर चाहिँ जान सक्छौँ, तर यी साना सूक्ष्म सूक्ष्म कुराहरू जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई प्रभाव हुन्छन्। यी कुराहरू समाधान गर्न चाहिँ हाम्रो अहिलेको पछिल्लो समयको स्थितिमा कम ध्यान गइरहेको स्थितिमा राष्ट्रिय सरोकार मन्च भनेर जो तपाईँहरू एउटा अभियान सुरु गर्दै हुनुहुन्छ, एउटा यो फेरि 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 पहिला पनि सायद यो पहिला त थियो, बिचमा केही समय सुस्त आयो, त्यसपछि अहिले चाहिँ फेरि तपाईँहरू यसलाई जीवन दिने प्रयास गरिरहनु भएको छ।
हो, यो अभियान नै हो हजुरको होइन, सुस्त आयो गरिरहेछु।
यसको लागि तपाईँहरूलाई फेरि पनि हामी शुभकामना त भन्छौँ नै। जस्तो अब थोरै सोसल एस्पेक्टहरू जस्तो सामाजिक कुराकानीहरूमा हामी गरौँ होला, व्यवसायतिर पनि आबद्ध हुनु पनि हुनुहुन्छ, एउटा किसिमको जिम्मेवारी त तपाईँले बोध गरेर होइन यो तरिकाले सामाजिक कार्यहरूमा पनि हुन्छ, आफ्नो व्यवसाय गर्नुपर्छ भन्नेमा पनि हुनुहुन्छ, ल राजनीतिलाई पनि एक किसिमले भनौँ बुझ्नुपर्छ चिन्नुपर्छ भन्ने किसिमको सम्म सोचमा पुग्नु भएको छ अहिले।
व्यवसाय पनि छ।
र अरू जस्तो तपाईँको जस्तै सोच बनाउन चाहने युवाहरू पनि हुनुहुन्छ होला, युथहरूलाई तपाईँको एउटा सन्देश हुनु पर्यो भने के रहन्छ?
मलाई चाहिँ के लाग्छ भने सबैले राजनीति गर्नुपर्छ भन्ने छैन होइन।
नै छैन। एक्ज्याक्टली, हो पक्कै।
मलाई मेरो फेरि नेता बन्ने क्यारेक्टर पनि होइन, मलाई इच्छा पनि छैन, तर एटलिस्ट हाम्रो वरिपरि भएको गतिविधिहरूमा हामीले चासो राख्न त सक्छौँ नि होइन। यो किन भइरहेछ, कसरी भइरहेछ भन्ने कुरा चाहिँ हरेक युवामा चाहिँ त्यो कुराको चाहिँ हुनुपर्छ, खुबी चाहिँ हुनुपर्छ होइन। चासो राख्नु पर्यो, आफ्नो वरिपरि विकास होस् कि विनाश होस्, यो भइरहेछ कि। अब हजुरको सब ठाउँ भगाभग उपभोक्ता समिति गठन गरिरहेछन् होइन, कुन हिसाबले अब त्यो लेखाजोखै गर्न नजान्ने मान्छेलाई उपभोक्ता समितिको अध्यक्ष बनाइदिएछन् होइन।
बनाइदिनु
त्यो नाम लेख्न जान्नु पर्यो, उपभोक्ता अध्यक्ष बनाइदिएको छ होइन।
अध्यक्ष भयो।
त्यो हिसाबले चाहिँ मलाई चाहिँ सबै कुरा हाम्रो यो हामी आफ्नो समाज पनि यही सेरोफेरो पनि परिवर्तन गर्छु जस्तो चाहिँ मलाई लाग्दैन। अनि त्यो एकदमै ग्राउन्ड लेभलबाट जाने हो हामीहरू चाहिँ होइन। हजुरको चाहिँ सानो सानो कुराहरूलाई पनि एकदमै मान्छेको मनमा लागोस् होइन, त्यो किसिमले चाहिँ हामी गर्ने हो अबका दिनका कार्य, अब दिनका कामहरू।
क्रियाकलापहरू उसै पनि होइन, जस्तो यो सरोकारकै कुरामा मलाई यसमै बढी कुराकानी गर्न मन लाग्छ कि आज उसै, किनकि यो हाम्रो यो पछिल्लो समय जे कुरामा ल्याकिङ भइरहेछ त्यही कुरामा बढी चाहिँ छलफल विमर्श गर्न एक किसिमको हुटुटी हुँदो रहेछ।
हो,
जस्तो एउटा टोल हुन्छ, टोलमा कत्रो न हुन्छ होइन, एउटा सानो एउटा बाटो आइरहेको हुन्छ, कसैलाई त्यो बाटो कस्तो बनिरहेछ, त्यो बाटोमा कति बजेट आछ,
चासै हुँदैन, यो चासै हुँदैन मान्छेहरूलाई।
त्यो चासै नराख्ने स्थिति रह्यो है।
कुन लेभलको इट्टा युज भइरहेछ, कुन हिसाबको हाम्रो गिट्टी रोडा एभ्रिथिङ नि हजुरको जे जे युज हुन्छ, अलकत्रादेखि लिएर त्यो कसैलाई पनि मतलब छैन कि। हामीले अब हेर्नुपर्ने कुरा नै त्यही हो कि।
त्यो बाटो बिग्रेपछि मात्रै अनि याद आउँछ अनि गाली सुरु हुन्छ होइन।
अब त्यो बनाएको 2-4 महिनामा भत्किन थाल्छ, अनि त्यो गरेर त कामै छैन नि। हामीले त जे गर्नुपर्ने हो सुरुमा बन्ने बेला नै गर्नु पर्यो, सुरुमै राख्नु पर्यो सरोकार।
सरोकार सुरुमै राख्नुपर्छ
त्यो हाम्रो मात्रै कर्तव्य होइन, हरेक नागरिकले आफ्नो सूचना कहाँ के भइरहेछ भन्ने सरोकार सबले राख्न सक्नु पर्यो।
भन्ने कुरा
अभियान नै हामीले मान्छेलाई एक्टिभ बनाउने हो होइन,
एक्टिभ मान्छे समाज जसलाई जे कुरा चाहिएको त्यो त्यसलाई आफ्नो सरोकार नराख्दासम्म त्यो कुराहरू राम्रो तरिकाले सही तरिकाले अगाडि बढ्छ भन्न हुँदैन।
हुन्छ जस्तो पनि लाग्दैन। हो
पक्कै पनि आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ रचित शाहजीसँग। उहाँ राष्ट्रिय सरोकार मञ्चको चाहिँ कैलाली अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले उहाँको व्यक्तित्वमा केन्द्रित रहेर र उहाँको आबद्धता रहेका संस्थाहरूको विषयको मा चाहिँ हामीले कुराकानी गऱ्यौँ। र अहिलेको समयमा भने एउटा छोटो ब्रेकसँग जोडिन्छ हामी। ब्रेकपछि फेरि तपाईँहरूसँग उहाँका अन्य अब राष्ट्रिय सरोकार मञ्चका आगामी दिनहरूको विषयमा केही कुरा त उहाँले जोड्ने प्रयास गर्नुभएको छ, तर पनि अझै क्रियाकलापहरू कामहरू के छन् त्यसको विषयमा र राष्ट्रिय सरोकार मञ्चसँग कसरी जोडिन सकिन्छ त्यो विषयमा र अन्य हाम्रो जिम्मेवारीको हाम्रो युथहरूको पछिल्लो स्थितिको विषयमा अझै पनि हामी विमर्श गर्ने प्रयास गर्ने नै छौँ। अहिलेको समयमा भने सुन्दै गर्नुहोस् दिनेश एफएम। आदरणीय श्रोता दर्शकबिन, फेरि पनि स्वागत छ कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ रचित शाहजीसँग। उहाँ राष्ट्रिय सरोकार मन्च कैलालीको चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर रोयल कोलाबोरेटिभसँग पनि आबद्ध व्यक्ति हुनुहुन्छ, एउटा व्यवसायी पनि हुनुहुन्छ। उहाँसँगको व्यक्तित्वमा केन्द्रित रहेर र राष्ट्रिय सरोकार मञ्चसँग सम्बन्धित र उहाँको सामाजिक जीवनसँग सम्बन्धित केही कुराकानीहरू हामीले गरि नै सकेका छौँ। यदि अहिले आएर तपाईँलाई त्यो मिस भएको महसुस भएको छ भने त्यस्तो नसोच्नुहोस्। तपाईँ यो कार्यक्रम फेरि आफूलाई फुर्सदको समयमा दिनेश खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा गएर सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुन्छ, चाहेको कुरा अनुसरण गर्न सक्नुहुन्छ। र ढिला नगरिकन फेरि पनि हाम्रो विमर्शलाई अगाडि बढाउने अनुमति चाहे। फेरि पनि स्वागत छ कार्यक्रममा, नमस्ते।
हजुर,
जस्तो अब राष्ट्रिय सरोकार मञ्चमै अझ थोरै बढी केन्द्रित हौँ, अहिले कतिजनाको चाहिँ तपाईँहरूको टिम छ, समितिमा चाहिँ कतिजना चाहिँ आबद्ध हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो चाहिँ 7 जनाको कार्य समिति बनाएका छौँ जिल्लामा चाहिँ। अब 2-4 दिनमै हजुरको नगरमा पनि गठन गर्नेवाला छौँ। त्यसपछि अब हजुरको अब हामीसँग भएको सोच विचार मिल्ने व्यक्तिहरू जो जसलाई इच्छा छ, अब हामी त त्यो कुरा चाहिँ अहिले चाहिँ भन्न सक्दैनौँ होइन, कसरी जोड्ने होइन। अब त्यो हामीले कार्यक्रमहरू अब आउने सिजनमा चाहिँ के के गर्छौँ भनेर चाहिँ जो जसलाई इच्छा छ, जो जो चाहिँ अब एकदमै म गर्छु केही न केही आफ्नो वरिपरि भइरहेका गतिविधिलाई सही सही गलत गलत भन्छु भन्ने व्यक्तिहरू चाहिँ आफै हामी माझ आउन्, जोडिउन् भन्ने हाम्रो चाहिँ इच्छा हो। हामी
यो उद्देश्य भएको भन्न मिल्यो नि होइन? जस्तो जसलाई सरोकार राख्न मिल्छ, जसले सरोकार राख्नुपर्छ भन्ने बोध गरेको छ उसले चाहिँ आबद्ध हुन मिल्छ, एउटा यो ध्येय भएको मान्छेले
हजुर हजुर मिल्छ, पर्छ, मिल्छ मिल्छ मिल्छ। जुनसुकै सङ्गठन या पार्टीको भए पनि, तर सुरुमा त हामीले आफ्नो समाज बनाउनु पर्यो नि। हामीले आफ्नै समाज बनाउन सकिरहेको छैनौँ। अब धेरै लामो कुरा नै के गर्नु छ र है। आफ्नै यो सेरोफेरो कस्तो भइसक्यो, कस्तो थियो धनगढी, कस्तो दिन प्रतिदिन दिन प्रतिदिन झन् झन् तल खस्किया जस्तो मलाई महसुस हुन्छ। सबै यो बाटो बनेर मात्रै, यो सहरीकरण भएर मात्रै, सबै विकास भएर मात्रै त मान्छेको डेभलप हुँदैन नि त।
खुसी भन्ने कुरा पनि छन्, धेरै अरू पाटाहरू पनि छन्।
छन् छन्,
एउटा विकासको अवधारणालाई रोडसँग मात्रै जोडेर मिल्दैन भन्ने हो।
हुँदैन हुँदैन, मिल्दैन
जस्तो अब आगामी राष्ट्रिय सरोकार मञ्चका आगामी क्रियाकलापहरू, जस्तो अब पछिका कुराहरू त अब तपाईँहरूसँग कस्तो मान्छेहरू आबद्ध हुन्छ, के कुरा चाहिँ अहिले समाजको लागि आवश्यकता छ त्यो चाहिँ हामी गर्छौँ भनेर तपाईँले भनि नै सक्नुभयो।
भन्नु।
तर अब तत्कालै केही गर्ने कार्यक्रमहरू, केही त्यस्तो सेड्युल भएका कार्यक्रमहरू छन्?
अब त्यो चाहिँ आज चाहिँ हामीले 12:30 बजे चाहिँ यो सूचना हक सम्बन्धी तालिम लिँदैछौँ। हामीले आफूलाई पनि केही थाहा थिएन, अब हामी पनि सिक्ने क्रममै हो होइन। त्यो कुरा हामी पनि आज तालिम लिँदैछौँ 12:30 बजे। अब सबले आउन सक्नुहुन्छ जो जसलाई इच्छा भयो।
यो कुरा म श्रोता दर्शकहरूलाई पनि जानकारी गराउँछु र अनुरोध पनि गर्छु। आज 12:30 बजे है दिनेश कटेजमा चाहिँ आरटीआई सम्बन्धी यो सूचनाको हक सम्बन्धी जो नेपालको संविधानमा व्यवस्था गरिएको छ त्यो सूचनाको हक कसरी प्राप्त गर्ने, त्यसको प्रक्रियादेखि लिएर त्यो सम्पूर्ण कुराहरू राष्ट्रिय सरोकार मञ्चले आयोजना गरेको कार्यक्रम जुन दिनेश कटेजमा चाहिँ आज 12:30 बजेदेखि चाहिँ आयोजना हुँदैछ, त्यो कार्यक्रम उहाँहरूले गर्नुभएको छ र त्यसमा तपाईँहरूको उपस्थिति उहाँहरू चाहनुहुन्छ।
दिनेश कटेज
र आरटीआईको विषयमा म कार्यक्रमको अन्तिम अन्तिमतिर पनि थोरै तपाईँहरूलाई मैले आफूले बुझेसम्मको कुराकानी पक्कै पनि तपाईँहरूलाई जानकारी गराउने नै छु। जस्तो अब अरू अन्तिम अन्तिमतिर छौँ भनौँ, धेरै कुराकानीहरू हामी अझ दोस्रो पिरियडमा तपाईँहरूको काम कारवाहीहरू हुँदै गरे र त्यसलाई हामीले माइलेज दिनुपर्ने सवालमा हामी पक्कै पनि अझ त्यसलाई समेट्ने नै छौँ। तर जस्तो अब एउटा युवाहरूलाई अघि पनि मैले यो तपाईँबाट अपेक्षा गरेका थिएँ, फेरि पनि यो प्रश्न मैले दोहोऱ्याएँ। एउटा युवा हुनुहुन्छ, भनौँ काम कारवाहीमा सबै कुराहरू व्यवस्थित गरेर चाहिँ अगाडि बढिरहनु भएको छ, अहिले फेरि सामाजिक यी सरोकारहरूलाई पनि अगाडि उत्थान गर्नुपर्छ भनेर लाग्नु भएको छ। अब युवाहरूलाई तपाईँको सन्देश एउटा हुन्छ नि, आफ्नैसँगको जस्तो साथीलाई साथीले सन्देश दिए जस्तै होइन, एउटा ग्याङमा आफ्नो किसिमको सन्देश दिए जस्तै।
त म युवाहरूलाई के भन्न चाहन्छु भने कर्मनिष्ठ भएर काम गर्नुहोस् होइन। आफू पनि गलत नगर्नुहोस्, गलत भएको खण्डमा पनि चुप लागेर नबस्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। हाम्रो वरिपरि जति पनि सही होस्, जो मान्छेले सही गरेको छ उसलाई चाहिँ एप्रिसिएट, धन्यवाद, thank you भनेर चाहिँ पठाउनुहोस् होइन। जसले गलत गर्नुभएको छ तपाईँले चाहिँ यो गलत गरिराख्नु भएको छ है भनेर चाहिँ अवेर चाहिँ यो एउटा हाम्रो अवेरनेस प्रोग्राम हो होइन। त्यो चाहिँ हामीले चाहिँ बृहत रूपमा चलाउनेछौँ।
अहिलेको समय यो आवश्यकता पनि छ र आगामी दिनमा तपाईँको प्लानहरू जे छ, तपाईँको सोच जे छ त्योले एउटा मूर्त रूप लियोस्, एउटा भनौँ साक्षात्कार रूप लियोस्। तपाईँलाई शुभकामना छ। हस्, नमस्कार।
धन्यवाद।
आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ रचित शाहजीसँग। उहाँ राष्ट्रिय सरोकार मञ्चको चाहिँ कैलाली अध्यक्ष हुनुहुन्छ। आजको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। र आरटीआईको कार्यक्रम उहाँले भने जस्तै आज 12:30 बजे दिनेश कटेजमा एउटा कार्यक्रम हुँदैछ। त्यो कार्यक्रम आरटीआईको सवालमा हामीलाई सरोकार राख्ने हाम्रा कार्यालयहरू हुन्छन्, हाम्रो प्रति जिम्मेवारी भएका कार्यालयहरू हुन्छन्, ती कार्यालयहरूबाट हामीले चाहेका हामीसँग सम्बन्धित सूचनाहरू, नागरिकलाई आवश्यक पर्ने सूचनाहरू कार्यालयले दिनै पर्ने हुन्छ। ती सूचनाहरू माग्ने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया चाहिँ कसरी गर्नुपर्छ भनेर चाहिँ पुरा के गर्ने भन्ने सवालमा चाहिँ राष्ट्रिय सरोकार मञ्चले चाहिँ यो कार्यक्रम आयोजना गर्दैछ। आरटीआईको हक सम्बन्धी चाहिँ अवेरनेस कार्यक्रम उहाँहरूले आज आयोजना गर्दै हुनुहुन्छ। र यदि तपाईँ अहिले हामीलाई सुनिरहनु भएको श्रोता दर्शकहरूले पनि यो विषयमा चासो छ र यो लिन चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, गाउँ घरमा अनि त्यसपछि कार्यालयहरूमा भएका अनियमितताहरूको विषयमा एउटा भनौँ जानकारी तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने पक्कै पनि त्यो कार्यक्रम तपाईँका लागि फलदायी हुन सक्छ। यो जानकारी गराएँ मैले। र तपाईँको फोन कलहरू हामीले लिने भनेका थियौँ। अहिले चाहिँ अब त्यो कुरा भन्दा पनि हामी आजको कार्यक्रमको तपाईँहरूका प्रतिक्रियाहरू म एकैछिन लिन्छु। त्यसपछि भने हामी पक्कै पनि तपाईँहरूसँग आजको कार्यक्रमको जो भनौँ एक किसिमको तपाईँलाई अपेक्षा थियो त्यो प्राप्त हामीले दिन सक्यौँ सकेनौँ, यो विषयमा पनि तपाईँको पक्कै पनि प्रतिक्रिया लिनेछौँ। धेरै साथीहरूले राम्रो किसिमको प्रतिक्रियाहरू दिनुभएको छ, धेरैले गुड मर्निङ भन्नुभएको छ, धेरैले जय कर्मनिष्ठ भन्नुभएको छ। आजका हाम्रा अतिथिको त्यो व्यक्तित्वबाट सायद तपाईँहरूले यो कुराहरू राख्न खोज्नु भएको होला। र आजको दिन भने हामीले कुराकानी सर्ट नै छोटो नै गर्ने भन्ने पूर्व निर्धारित कार्यक्रम नै थियो। आज थोरै तब पहिलाको दिनभन्दा छिटो चाहिँ मैले कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। आज अहिलेको यो समय, यो बिहानीको समयमा हामीलाई सुनेर साथ दिनुभयो। आज शनिबारको दिन अफिस जाँदा जाँदै सुन्नुभयो होला या आफ्नो समयलाई व्यवस्थित गर्दै सुन्नुभयो र धेरैलाई सुन्नका लागि अनुरोध गरिदिनु भएको होला। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि एउटा अझ अनुरोध गर्छु कि तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाहरू हामीलाई प्राप्त हुँदै जाउन्, कमी कमजोरीहरू हामीले पनि सुधार गर्ने एक किसिमको अवसर हामीलाई पनि प्राप्त हुँदै जाओस् र त्यसलाई पनि हामी सुधार गर्दै अगाडि जाने नै छौँ। र अतिथिको सवालमा पनि तपाईँ कस्तो अतिथिहरूलाई कार्यक्रममा रुचाउनुहुन्छ, कस्तो अतिथिहरू आइदियो भने तपाईँलाई बढी प्रभावकारी हुन्छ र समाजमा त्यस्तो व्यक्तित्वहरू जसले फरक किसिमको काम कारवाही गरिरहनु भएको छ, समाजलाई आवश्यक क्रियाकलापहरू गरिरहनु भएको छ, जसमा भनौँ कसैको दृष्टि परेको छैन भने पनि त्यो विषयमा पनि हामी तपाईँले हामीलाई जानकारी गराइदिनु पर्ने हुन्छ। हामी त्यसलाई पनि एक किसिमको हाम्रो विमर्शको पाटो पक्कै पनि बनाउनेछौँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट पनि हामीलाई मिठो साथ दिनुभयो आरडीजी र छोटुजी, उहाँ दुवैलाई पनि एक किसिमको आभार प्रकट गर्दै भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि तपाईँहरूसँग उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।